नेकपा एकीकृत समाजवादीको तेस्रो केन्द्रीय कमिटीको बैठकबाट पार्टी केन्द्रीय तहमा चाहिँ दुई चिरा भयो। अब हामीले नयाँ ढङ्गले पार्टी पुनर्गठन गर्नु, नयाँ पार्टी निर्माण गर्नु अवश्यम्भावी छ। पहिलो त यो होमवर्कै नगरिकन, राम्ररी गृह कार्य नगरिकन यो हतारो हतारोमा चाहिँ नि गरिएको एकता हो। यो नेकपा एकीकृत समाजवादी र माओवादीको भन्ने कुरा एकातिर देखिइ नै सक्यो होइन। मेजर पार्टीहरूभित्र पुनर्गठनको आवश्यकता छ। यो फेल भएको नेतृत्व हो। यो जेनजी एउटा पुस्ताले केही पनि गर्न सक्दैन, पुस्ताको मुभमेन्टले मात्रै केही हुन सक्दैन। उनीहरू आफै नयाँ ढङ्गले सङ्गठित हुनुपर्ने आवश्यकता छ। अहिले अब जुन प्रकारको सरकार बनेको छ, यो सरकारलाई आम राजनीतिक पार्टीहरूले यो जनताको सरकारको रूपमा, आम जनतालाई प्रतिनिधित्व गर्ने सरकारको रूपमा मानिरहेको अवस्था छैन। तैपनि बाध्यताले के छ भन्दाखेरि उनीहरू निर्वाचन भएर अनि परिस्थिति चाहिँ सामान्य बने हुन्थ्यो भन्ने यो चाहनामा छन्। हामी नेकपा एकीकृत समाजवादी भित्रको क्रान्तिकारी धारको जुन लेगेसी हो त्यसलाई हामीले निरन्तरता दिन्छौँ। नेकपाको क्रान्तिकारी धार जुन छ त्यसको लेगेसीलाई हामी निरन्तरता दिन्छौँ र आजको विशिष्ट अन्तर्राष्ट्रिय र राष्ट्रिय परिस्थिति बमोजिम हामी एउटा नयाँ पार्टी निर्माण गर्छौँ।